रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी गङ्गासँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। त्यसैभरि अनि संसारैभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म हामी सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको एकमात्र शैक्षिक कार्यक्रम पनि हो एजुकेसन टक। आज हामी पछिल्लो समयको प्रविधिले विश्व बजारमा पारेको प्रभाव, शिक्षा क्षेत्रमा पारेको प्रभाव र नेपालको शिक्षा क्षेत्रमा पछिल्लो प्रविधि के छ, यो विषयमा कुराकानी गर्नका निम्ति हामीसँग तेजस राज जोशी हुनुहुन्छ, प्रमुख कार्यकारी अधिकृत र टेक्निकल डिरेक्टर हुनुहुन्छ रेनमेकर्स एनिमेसन एकाडेमी नयाँ बानेश्वर काठमाडौँका। हामी आज एनिमेसन के हो र एनिमेसन कसरी हुन्छ लगायत एनिमेसन शिक्षाका बारेमा कुराकानी गर्नेछौँ। सिटिभिटीको सम्बन्धनमा स्थापना भएको रेनमेकर्स एनिमेसन एकाडेमीले अहिलेसम्म 200 भन्दा बढी विद्यार्थीलाई एनिमेटरको रूपमा जन्माइसकेको छ। अहिले 50 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। सन् 2010मा रेनमेकर्सको स्थापना भएको हो। मसँग स्टुडियोमा तेजस राज जोशी हुनुहुन्छ। तेजसजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद उपेनजी।
बडो गाह्रो छ यो विषयमा मलाई कुराकानी गर्नका निम्ति।
हजुर।
हामी यो प्रविधि पढेनौँ पनि, यो प्रविधि बुझाएर बुझ्न पनि एकदमै गाह्रो छ होइन। हामी सैद्धान्तिक शिक्षा लिएर पढेर आएको, त्यो कारणले म सुरुमा यहाँलाई एनिमेसन के हो होइन भन्ने विषयबाटै कुराकानीको सुरुवात गर्छु।
हजुर,
के हो एनिमेसन?
कुनै पनि चिज मुभमेन्टमा जान्छ भने त्यसलाई एनिमेसन भनिन्छ। अब हामी बडी, हाम्रो जुन जिउ छ नि, यो हामी जसरी मुभमेन्ट गर्छौँ that can be also defined as an animation, होइन? यसलाई पनि एनिमेसन भनेर डिफाइन गर्न सकिन्छ र स्टार्ट पनि यहीँबाट भएको हो। I believe it's a Greek word है। सो एनिमेसन भनेको केही पनि कुरा मुभमेन्टमा छ भने त्यसलाई एनिमेसन भनिन्छ।
मुभमेन्टमा भएको कुरा एनिमेसन।
हजुर,
बुझाइ त आमको त अलिकति गलत छ नि होइन?
किन र?
टेक्निकल्ली आम मान्छेले बुझ्दाखेरि टेक्निकल्ली कम्प्युटराइज प्रविधिबाट केही कुरालाई चित्राङ्कन गर्नु, देखाउनु गर्नु भनेको चाहिँ एनिमेसन हो भनेर बुझ्छन् नि त होइन?
हजुर हजुर हजुर, त्यसरी पनि बुझ्छन्, तर कम्प्लिट त्यो पनि होइन। हामीले पहिला एनिमेसन सुरु हुँदाखेरि पनि वाल्ट डिज्नी स्टार्टेड it, होइन? उहाँहरूले जुन पिक्चरलाई कोरी कोरी फोटो बनाई बनाई एनिमेसन सुरु गर्नुभएको थियो।
सुरुमा
सुरुमा त्यसरी गर्नुभएको हो उहाँहरूले।
यसको हिस्ट्री कस्तो छ वर्ल्ड वाइड? यसको सुरुवात कसरी?
I think Mickey mouse अहिले 112-15 वर्ष भयो र त्यो स्टार्ट गर्दाखेरि चाहिँ डिज्नी, वाल्ट डिज्नी भन्नेले उहाँले गर्दाखेरि चाहिँ त्यतिखेर उहाँले I believe 100 वर्ष अगाडि जति स्टार्ट गर्नुभएको हो। तर त्योभन्दा अगाडि पनि जुन यो डब्बामा फिल्म जस्तो देखाउने हुन्थ्यो नि, त्यसलाई पनि एनिमेसनमा डिफाइन गर्न सकिन्छ, किनभने त्यो पनि एउटा चित्रपछि अर्को चित्र आइरहेर सुरु हुन्थ्यो नि, त्यसलाई पनि एनिमेसन जसरी डिफाइन गर्न सकिन्छ।
त्यहीबाटै 100 वर्षभन्दा लामो इतिहास है।
100 वर्ष, डिज्नीकै 100 वर्षभन्दा लामो इतिहास छ।
भनेपछि त प्रविधिको विकास हुन यो ढिलो भएको कि हामी कहाँ आइपुग्न ढिलो भएको कि हामी सुशिक्षित शिक्षित हुनलाई ढिलो भएको, के हो यो?
हामीसँग जुन म्यान पावरको अभाव सायद त्यो होला, तर अपर्च्युनिटी पहिला पनि थियो। नेपालीहरू हाम्रो कतिजनालाई थाहा छैन होला, मिना कार्टुनको आजभन्दा हेरौँ 15-20 वर्ष अगाडि पनि एउटा एपिसोड नेपालमा गरिएको थियो। त्यति बेलादेखि एनिमेसन थियो, तर त्यसलाई निरन्तरता मात्र दिन नसकेको। त्यही टिमले हामी बच्चा हुँदा हेर्थ्यौँ बाल कार्यक्रम, त्यो सानो सानो बच्चाहरू मुभमेन्ट हुँदै, गाडी मुभमेन्ट हुँदै जान्थ्यो नि, एनटिभीमा आउँथ्यो। त्यो पनि त्यतिखेर त्यही टिमले गर्नुभएको हो। त्यो टिमको सिनियर्सहरू अहिले पनि हामीसँग हुनुहुन्छ। हाम्रो डेभलपमेन्ट त्यति बेलादेखि थियो, तर निरन्तरता चाहिँ एकदमै भएन।
एनिमेसनको नेपालको अवस्था, पहिला विश्व बजारको कुरा गरौँ, कहाँ छ नेपालमा एनिमेसनको अवस्था, के छ, कस्तो छ?
हजुर हजुर, अहिले पहिलाभन्दा चाहिँ धेरै नै राम्रो छ। स्टुडियोजहरू खुलिरहेको छ, त्यहाँ म्यान पावरहरू डिमान्ड छ। पहिला एनिमेसन पढेर फ्री बस्नु पर्थ्यो भने अहिले पर्दैन। तपाईँ एनिमेसन पढ्नुहुन्छ, तपाईँले राम्रो गर्नुहुन्छ, तपाईँले 100% स्योर जब पाउनुहुन्छ, जबको प्रब्लम छैन। त्यो हिसाबले धेरै उन्नति भएको छ। तर अझै अब हाम्रै मित्र राष्ट्र इन्डिया छ, मलेसिया, सिङ्गापुरहरू छ, यिनीहरूमा जुन गतिमा भएको छ त्यो गतिमा चाहिँ छैन, किनभने उनीहरूको गभर्मेन्टै कम्प्लिटली सपोर्टिभ छ उनीहरूलाई। अब हाम्रोमा त्यो लेभलमा यदि गभर्मेन्ट पनि आइदियो भने हामी धेरै नै माथि जान्छौँ।
एनिमेसनको स्कोप कहाँ कहाँ कसरी के केमा हुन्छ?
हजुर, हामीले एनिमेसनको स्कोप धेरै कुरामा, जसरी अब तपाईँहरूको टेलिभिजन्सहरू छ, यसमा तपाईँको मोसन ग्राफिक्सहरू जुन हुन्छ नि, त्यो पनि एक किसिमको एनिमेसन हो, त्यो पनि हाम्रो कोर्सभित्रै पर्छ, त्यसलाई मोसन ग्राफिक्स भनिन्छ। अर्को भनेको क्यारेक्टर एनिमेसन, जुनमा चाहिँ तपाईँको डिज्नीको श्रेकहरू, अप भन्ने मुभीहरू जुन छ नि, यो पनि यो क्यारेक्टर एनिमेसनमा पर्छ। अरू भनेको यो एनिमेसन कम्प्लिट कोर्सभित्र भिजुअल इफेक्ट्सहरू हुन्छ। भिजुअल इफेक्ट्स भन्दाखेरि तपाईँको अहिले जुन तपाईँहरूले यदि हलिउडको मेकिङ मुभीहरू हेर्नुभयो भने त्यहाँ जति इफेक्ट्सहरू हालिन्छ नि, घर पड्केको, इक्जाम्पलको लागि 2012 हेरौँ, त्यसको त्यो जति सिटी ब्लास्ट भएको छ त्यो पनि एनिमेसन थ्रु नै गरिएको हो। सो धेरै सेक्टरहरू चाहिँ एनिमेसनबाट जान सक्ने। राइट now एकदमै माथि आइरहेको भनेको चाहिँ गेम हो, कम्प्युटर्स गेम्सहरू, मोबाइल गेम्सहरू, यो पनि आधा प्रोग्रामिङमा जान्छ, आधा तपाईँको एनिमेसनमै पर्छ।
श्रोता, मसँग आज IT animation अध्ययन गर्नुभएका व्यक्तित्व राइजिङ इन माया, उहाँले स्टडी गर्नुभएको विषय सँगसँगै गेम डेभलपरको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। तपाईँले इन्टरनेटमा सर्च गर्न पनि सक्नुहुन्छ। तेजस राज जोशी मसँग हुनुहुन्छ, रेनमेकर्स एनिमेसन एकाडेमीका प्रमुख कार्यकारी अधिकृत सँगसँगै टेक्निकल डिरेक्टर पनि उहाँ नयाँ बानेश्वर काठमाडौँमा छ। यदि तपाईँ पनि यो एनिमेसन शिक्षा लिन इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम तपाईँका निम्ति फलदायी बन्नेछ। केही बेरमा हामी एनिमेसन कसरी हुन्छ भन्ने केही ग्लिम्सहरू, उदाहरणहरू हाम्रा अतिथिसँग कुराकानीमा रहेर प्रस्तुत गर्नेछौँ। आजको एजुकेसन टक अलिकति फरक विषयमा हामी छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। यति बेला जाउँ पहिलो प्रचार सामग्रीको क्रमतर्फ। यो प्रचार सामग्रीको क्रम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। भूपेन्द्र सहकर्मी गङ्गासँगै आज मैले एनिमेसन शिक्षाका बारेमा कुराकानी गरिरहेको छु। मसँग रेनमेकर्स एनिमेसन एकाडेमी नयाँ बानेश्वर काठमाडौँका प्रमुख कार्यकारी अधिकृत टेक्निकल डिरेक्टर तेजस राज जोशी हुनुहुन्छ। उहाँले रिगिङ इन माया एनिमेसनमा यो विषय अध्ययन गर्नुभयो। सँगसँगै सेल्फ गेम डेभलपर पनि हुनुहुन्छ, आफैले अध्ययन गर्नुभएको हो। र यो रिसर्च सँगसँगै अहिले रेन मेकर्समा सयौँ विद्यार्थी पास आउट भएर स्वरोजगार बनेका छन्। सँगसँगै अहिले 50 भन्दा बढी विद्यार्थीले अध्ययन पनि गरिरहेका छन्। अघि हामीले एनिमेसनको प्रसङ्ग उठाउँदै थियौँ। नेपालमा एनिमेसनको स्कोप के छ, कुन रूपमा विद्यार्थी छन्, कसरी पढिरहेछन्, अध्ययन अध्यापन कसरी भइरहेछ, कोर्सको कुरा म केही बेरमा गर्छु।
हजुर
यति बेला चाहिँ जस्तो अहिले हामी हुन त बोलिरहेका छौँ, बोलेर बुझाउनु त अलिकति गाह्रै होला, व्याख्या विश्लेषण गर्नका निम्ति अलिकति गाह्रो होला।
हजुर
जस्तो टेक्निकल्ली जस्तो टिभी हो वा अरू कुनै प्रदर्शन गर्ने हो भने बुझाउन सजिलो हुन्थ्यो। एनिमेसन कसरी हुन्छ धेरैलाई जिज्ञासा छ। अघि मैले भने नि, कुनै एउटा वस्तुलाई होइन कम्प्युटराइज प्रविधिबाट टापटुप ल्याएर देखाउनु एनिमेसन हो भनेर सहज तरिकाले हामीले बुझ्छौँ। यसमा धेरै प्रकारका दुःखहरू छन् जस्तो लाग्छ मलाई, निकै गाह्रो कुरा हो जस्तो लाग्छ। एनिमेसन के हो? जस्तो सपोज मानव एकछिनलाई एउटा बाघ बनाउनु पर्यो भने होइन, बाघले कुनै पनि एक्सनमा आउँदाखेरि गर्ने मुभमेन्ट सहितको बाघ बनाउनु पर्यो भने के के हुन्छ, एउटा उदाहरण सहितै जाउँ हामी, एनिमेसन कसरी हुन्छ?
हजुर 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 हजुर। अब यदि हामीलाई बाघ बनाउनु छ भने हामी पहिला बाघ कस्तो हुन्छ त्यसको फोटोहरू त्योहरू कलेक्ट गर्छौँ। मिल्छ भने गएर हेर्न पनि जान्छौँ होइन, सकेसम्म, किनभने बाघ अलि डर लाग्दै जनावर हो। अनि त्यो हेरिसकेपछि हामीले त्यसलाई पहिला 3Dमा एउटा मोडेल बनाउँछौँ। मोडेल भन्दाखेरि तपाईँको कस्तो हुन्छ भने त्यसलाई मेसले लिएर गएर सम्झिनुहोस् एउटा स्कल्प्टिङ गरेको भनेको मूर्ति जस्तो बनाउँछौँ।
त्यो बनिसकेपछि त्यसलाई हामीले कलर गर्ने काम गर्छौँ। त्यो मूर्ति जस्तो बनाउन हामीलाई एराउन्ड 2 देखि 3 हप्ता मिनिमम लाग्छ। त्यो गर्ने डिभिजन छुट्टै हुन्छ। त्यसपछि कलर गर्ने डिभिजनमा जान्छ। बाघ कस्तो कलरको हुन्छ, त्यो कलर गर्नको लागि एउटा छुट्टै डिभिजन हुन्छ। त्यहाँ गएर तपाईँको 2 हप्ता 10 दिन हामीले उनीहरूलाई दिन्छौँ। त्यही बेलामा चाहिँ हामीले त्यो जुन मूर्ति जस्तो आकारको हुन्छ त्यसलाई हामीले हड्डी हाल्ने डिभिजनमा पठाउँछौँ। हड्डी भनेको कस्तो हुन्छ नि, जस्तो एनाटोमी हुन्छ नि, हामी मान्छेहरूको हड्डीले चल्ने हो हामी भनेपछि हाम्रो जिउमा जसरी हड्डी मुभमेन्ट हुन्छ, हामीले त्यो सबै स्टडी गरेर त्यो बाघको मुभमेन्ट अब जस्तो छ, त्यो बाघको हड्डी कस्तो हुन्छ, त्यो बाघ कसरी चल्छ, त्यो बाघको अब कुइनो कहाँ हुन्छ, त्यो कसरी खुम्चिन्छ, त्यो सबै बुझेर त्यो बाघलाई चल्ने बनाउँछौँ। त्यसलाई चाहिँ रिगिङ डिभिजन भन्छ। त्यो चाहिँ मेरो डिभिजन हो। त्यो डिभिजनबाट गरिसकेपछि त्यो डिभिजनमा अरू भनेको एक्सप्रेसन्सहरू होइन, बाघले यदि हाँ गरेर ठुलो स्वरले करायो भने उसको अनुहारको कस्तो रूप आउँछ, त्यो सबै हामीले बनाउनु पर्छ छुट्टै। त्यो भइसकेपछि त्यो चाहिँ अर्को डिभिजनमा जान्छ, एनिमेसन डिभिजन। अब हामीले भन्दाखेरि सबैलाई एनिमेसन भन्छौँ, तर एनिमेसन गर्ने डिभिजन भनेको मुभमेन्ट गर्ने डिभिजन हो। जब हड्डी हालेर मोडेल गरेर सबै गरेर दिन्छौँ, त्यो अर्को डिभिजनमा गएर एनिमेसन टिम हुन्छ, उनीहरूले चाहिँ एनिमेसन गर्छ। उनीहरूले एनिमेसन गर्दाखेरि चाहिँ उनीहरूसँग च्यालेन्जेस के हुन्छ भने क्यारेक्टराइजेसन। अब अस्ति एउटा प्रोजेक्ट थियो, I think संयोगले सेम कुरा गर्नुभयो। एकजना साथीले भन्नु बाघ र बिरालोको उस्तै हुन्छ हिँडाइ, एकदमै फरक हुन्छ, किनभने बाघको जिउ धेरै नै हेभी हुन्छ। अनि अब यही बाघ पढ्दाखेरि के थाहा भयो भने बाघ बच्चा हुँदा रुख चढ्न सक्छ, पछि वेटको कारणले रुख चढ्न सक्दैन, किनभने बाघ त धेरै नै ऊ हुन्छ। सो यदि बिरालोको लचक र बाघको लचकमा धेरै डिफ्रेन्स हुन्छ। बिरालै बाघलाई पनि बिरालै भनेर डिफाइन गरिन्छ होइन, त्यही क्याटेगोरीमा पर्छ, तर धेरै कुराहरू डिफ्रेन्ट, तिनीहरूको जिउको ऊ अनुसार। अब त्यो कुराहरू बुझेर एनिमेटर साथीहरूले चाहिँ त्यो सबै बुझेर यो कसरी चल्छ भनेर उहाँहरूले बल्ल एनिमेसन गर्नुहुन्छ। त्यसको लागि रिफरेन्स टन्नै उहाँहरूले पनि अब कहाँ भेटिन्छ। अब युजली हामीले एनिमलको च्यानलहरू त्यस्तोहरूमा हेर्छौँ होइन, त्यो बाघ कसरी हिँड्छ, डकुमेन्ट्रीहरू हुन्छ। अनि I think thank to our seniors, हाम्रो सिनियर्सहरू जुन हुनुहुन्छ उहाँहरूले युट्युबमा कति कुराहरू सेयर गरिदिनुहुन्छ, उहाँहरूले गरेको एक्सपिरियन्सहरू, अनि उहाँहरूले पहिला बाघ बनाउँदाखेरि यस्तो के गर्नु पर्यो, त्यो कुराहरू पनि हामी स्टडी गर्छौँ अनि बल्ल एनिमेसन गर्न लाग्छौँ। So it take a time, त्यसको लागि पनि अलि धेरै टाइम लाग्ने कुरा हो त्यो, किनभने रिग भनेको पपेट हुन्छ, सानो सानो कुरा चलाएर गर्नुपर्ने हुन्छ। त्यसको लागि यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो श्रोताहरू भने मेरो च्यानल छ युट्युबमा, तेजस राज जोशी भनेर खोज्नुहोस्, त्यहाँ हामीले राखिदिएको छौँ कसरी काम हुन्छ भनेर। र पढ्न चाहनुहुन्छ भने ट्युटोरियल्स पनि छ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने। अब हाम्रो गेम कसरी बनाउँछौँ, हड्डी कसरी हाल्छौँ, यो सबै हामीले त्यहाँ राखिदिएको पनि छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने। अब जब एनिमेसन सकिन्छ नि, आफ्टर that चाहिँ हाम्रो के हुन्छ भने त्यसलाई लाइटिङ र रेन्डरिङ भन्ने डिभिजन हुन्छ। भनेको कस्तो नि, लाइट कसरी चल्छ, अब सेडहरू हुन्छ, यो सेडिङ डिभिजन हालेर कलर निकालेर बल्ल रेन्डरिङ गरिन्छ। अब यदि त्यो भिजुअल इफेक्ट्सको लागि बाघ बनाएको हो भने बाहिर र हामीले अहिले काम गर्दाखेरि पनि सुटिङ लोकेसनमा गएर हामीले इमेजेसहरू लिएर आउनुपर्छ, किनभने त्यो सुटिङको सिनसँग म्याच गर्नको लागि पहिले फोटोग्राफ्सहरू चाहिन्छ हामीलाई। त्यसलाई एसडिआरआई भनिन्छ, 360मा खिचिन्छ कि पुरा गोलो ग्लोब आकारकै हुन्छ, त्यसलाई एउटा बल जस्तो अब्जेक्ट हुन्छ, त्यसमा राखेर खिचिन्छ। त्यसको बेसबाट लाइट राखेर यदि भिजुअल इफेक्ट्सलाई रेन्डरिङ गर्ने हो भने चाहिँ त्यो हालिन्छ। अनि अर्को डिभिजन अझै बाघमा फर हुन्छ, भुत्ला।
पुतला।
त्यो भुत्ला राख्ने फेरि छुट्टै डिभिजन हुन्छ। That is one of the most challenging part, किनभने युजली एकदम कमले राख्छ त्यो, तर भिजुअल इफेक्ट्सलाई रियालिटी लिएर आउनु छ भने त भुत्ला चाहियो, त्यो फेरि छुट्टै डिभिजन हुन्छ, त्यसको लागि फेरि छुट्टै लाइटिङ गर्नुपर्ने हुन्छ।
चाहियो।
सो जति मान्छेले हामीलाई ए सजिलै त हो भन्ठान्नुहुन्छ, कतिले त कम्प्युटरमा काम त हो नि भाइ, कति कति नै लाग्छ र पैसा भन्ठान्नुहुन्छ होइन।
त्यति हुँदैन, हामीले पनि दुःखै गरेर हुन्छौँ। धेरै लामो, एकदमै लामो टर्म छ कि। अहिले भन्दाखेरि पनि 8, 6, 7, 8वटा डिभिजन त यत्तिकै आइसक्यो। सो त्यति लामो प्रोसिजरमा जान्छ।
जस्तो सपोज मैले बुझ्न खोजेको जस्तो बाघको एउटा 1 मिनटको मुभमेन्टमा एउटा बाघलाई एनिमेसन गर्नु पर्यो होइन, जस्तो केही हिँडेको, अघि तपाईँले भने जस्तो मुख च्यातेर कराएको वा 1 मिनटको भनौँ न, 1 मिनटको टाइम फ्रेममा बाघको त्यो मुभमेन्ट एनिमेसन गर्नु पर्यो भने कति काम, कति श्रम शक्ति, कति टाइममा गर्न सकिन्छ त्यो?
हजुर। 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 गाह्रो कहाँ हुन्छ भने बाघ पहिला त बनाउनु पर्यो नि। त्यो बाघ बनाउन, बाघमा हड्डी हाल्नु भनेको गाह्रो कामहरू हो। त्यसमा टेक्सचर पनि गर्नै पर्यो। त्यो एकचोटि त्यो भइसकेपछि फेरि 3Dमा राम्रो के छ भने त्यो एकचोटि बाघ बनाइसकेपछि त्यो बाघलाई जतिचोटि हिँडाए नि भयो, जतिचोटि जे गरे नि भयो, त्यो चाहिँ सजिलो छ। तर सबभन्दा गाह्रो कामै कहाँ हुन्छ भने तपाईँको बाघ त पहिला मोडल गर्नु पर्यो, त्यसको लागि त हामीले 3 हप्ता त गयो, टेक्सचरिङ गऱ्यो अर्को 10 दिन गयो, रिगिङलाई अर्को 2-3 हप्ता गयो, भनेपछि त्यो टाइम त त्यत्तिकै लाग्यो। त्यसपछि त बाघ बनिसक्यो नि, भनेपछि त्यो एकचोटि टेक्सचर गरेको कुरालाई अर्कोचोटि गर्नु परेन, एकचोटि हड्डी हालिसकेपछि अर्कोचोटि हाल्नु परेन, एकचोटि बनाइसकेपछि अर्कोचोटि बनाउनु परेन। अब बाँकी काम के रह्यो भने तपाईँको एनिमेसन र लाइटिङको र रेन्डरिङको काम बाँकी भयो। त्यो भनेपछि चाहिँ बरु त्यही कुरालाई अलि लामो बनाउँदाखेरि चाहिँ बरु सजिलो हुन्छ। फर्स्टमा त्यसलाई जेनेरेट गर्न चाहिँ अलि टाइम लाग्ने हुन्छ, किनभने अब एनिमेसन फर्स्टमा बाघको गर्दाखेरि बाघ पढ्नै पर्यो, हड्डी हाल्न बाघको पढ्नै पर्यो, किनभने हरेक जनावरको एकदम फरक हुन्छ हड्डी हुने तरिका। भनेपछि त्यो कुरालाई चाहिँ बढ्ता समय लाग्छ कि। अनि मान्छेले चाहिँ एउटै हो त्यो भिडियो खिचेको हुन्छ नि, त्यसरी एनालाइज गरिदिनुहुन्छ कि, त्यो चाहिँ अलिक गाह्रो कुरा हो। किनभने लाइफ अफ पाईलाई पनि तपाईँको जुन बाघको कुरा आउँदाखेरि लाइफ अफ पाईमा जाँदा पनि उनीहरूले पहिला त्यो बाघ बनाउन टाइम लियो कि, त्यसपछि बाघमा भुत्ला हाल्न, बाघको लाइटिङ गर्न, त्यस्तोहरूलाई टाइम लियो। पछि चाहिँ एनिमेसन, लाइटिङ र रेन्डरिङ मात्रै बाँकी हुन्छ कि, अरू सबै काम त भइसक्यो। त्यो भनेपछि त्यो बाघलाई रियुज गर्न चाहिँ सजिलो हुन्छ। 1 मिनट बनाउनु पनि उति नै मेहनत लाग्छ, बरु 2 मिनट बनाउँदा कम मेहनत लाग्छ। त्यो जुन रिगिङको टिम छ नि, त्यसले अरू काम गर्न पाए नि, उसले त त्यो बाघको रिगिङ त गर्नु परेन। त्यस्तो कुराले गर्दाखेरि चाहिँ तपाईँले 1 मिनट बनाउनु र 5 मिनट बनाउनुमा बजेट पनि धेरै नै अन्तर हुन्छ, किनभने धेरै काम हामीले गर्नुपर्ने हुन्छ कि। त्यो भिडियो खिचेको जस्तो त्यति सजिलो हुँदैन, त्यो अलि फरक कुरा भयो, मान्छेले अलिक त्यो नबुझेर हो, त्यो गर्नुपर्ने काम चाहिँ त्यसरी हुन्छ।
भनेपछि त आम जनमानसले जसरी बुझेको छ एनिमेसन, जुन रूपले हेर्ने बेलामा सहजता देख्छ, त्योभन्दा धेरै टाढाको एकदम फरक कुरा पो हो है।
त्यस्तो गाह्रो पनि छैन, हेर्ने तरिकामा फरक पर्छ। कस्तो हुन्छ नि भूपेनजी, म एनिमेसन गर्छु, मेरो आफ्नो तरिका हुन्छ, मैले बुझ्छु, मलाई मनपर्छ, त्यसमै लगाव छ होइन। अब त्यो भएर मलाई रमाइलो लाग्छ। गाह्रो त सबै कुरै गाह्रो, सबैको काम गाह्रै छ। अब मलाई एफएममा बोल्नु भन्नुभयो भने म सक्दिनँ, मलाई गाह्रो लाग्छ। भूपेनजीले जसरी गर्न सक्नुहुन्छ म सक्दिनँ। तर आफ्नो क्षेत्रमा कस्तो हुन्छ, कति लगाव छ, बिस्तारै काम गर्दै गएपछि सिकिन्छ। अब मलाई नयाँ कुरा केही गर्न आयो मेरो फिल्डमा, नगरेको कुरा भने त्यो कुरा गर्न इच्छा हुन्छ, त्यो मनदेखि अर्कै खुसी आउँछ कि, त्यो सेटिस्फ्याक्सनको लागि युजली काम गर्ने हो कि। अब फाइनेन्स डेफिनेटली छ, एनिमेसन भनेको राम्रो पैसा आउने ठाउँ हो, तर मेहनत पनि त्यही अनुसार गर्नुपर्छ। र एउटा लेभलमा पुगिसकेपछि जब बुझिन्छ त्यो कुराको अर्कै रमाइलो हुन्छ, मेहनत गर्न पनि रमाइलै हुन्छ कि।
हामी केही बेरमा अझै एनिमेसनको नेपालमा भएको स्कोप सँगसँगै विश्व बजारमा एनिमेसनबाट कस्ता कस्ता के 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 भए, नेपाली प्रोडक्टहरूले कहाँ कहाँ के के काम गरिरहेछन्, कसको सहभागिता के छ, योसँग सम्बन्धित सँगसँगै गेम डेभलपिङको कुरालाई लिएर पनि कुराकानी गर्छौँ। श्रोता, आजको एजुकेसन टकमा मैले रेन मेकर्स एकाडेमी एनिमेसन एकाडेमीका प्रमुख कार्यकारी अधिकृत र टेक्निकल डिरेक्टर तेजस राज जोशीसँग कुराकानी गरिरहेको छु। एनिमेसन के हो, यसको स्कोप के छ, कसरी अध्ययन अध्यापन हुन्छ, सँगसँगै म कोर्सका कुरा पनि गर्छु केही बेरमा। यति बेला फेरि प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुनिरहनुहोला। कार्यक्रमको नाम एजुकेसन टक, मेरो नाम भूपेन्द्र, तपाईँसँग छु सहकर्मी गङ्गासँगै। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। मसँग आज रेन मेकर्स एनिमेसन एकाडेमी नयाँ बानेश्वर काठमाडौँका प्रमुख कार्यकारी अधिकृत र टेक्निकल डिरेक्टर तेजस राज जोशी हुनुहुन्छ। हामीले एनिमेसनको बारेमा कुराकानी गरिरहेका छौँ। एनिमेसन शिक्षा नेपालमा प्राप्त भइरहेको छ। जो इच्छुक छन् ती विद्यार्थीका निम्ति सिटिभिटीको सम्बन्धनमा अहिले केही यस्ता कलेजहरूको स्थापना भएको छ। अघि मलाई अफियरमा तेजस्वीले जानकारी गराउनु भएको थियो, 8वटा स्टुडियो छन् अहिले नेपालमा कामहरू भइरहेका।
हजुर
सायद किरण जोशी यस्तै नाम हुनुपर्छ जसले नेपालमा एनिमेसन भित्राउनु भयो, होइन?
हजुर। किरण दाईले चाहिँ I think Kiran Joshi used to work for Walt Disney है, वाल्ट डिज्नीको लागि काम गर्नुहुन्थ्यो। उहाँ नेपाल आउँदाखेरि चाहिँ उहाँले स्टुडियो स्टार्ट गरौँ भन्नुभयो, अरू पनि हुनुहुन्थ्यो र किरण दाईले चाहिँ डिज्नीको कामहरू लिएर आउनुभयो। अहिलेभन्दा 8-9 वर्ष अगाडि जस्तो लाग्छ, मैले ठ्याक्कै टाइम 8-9 वर्षै भयो। त्यतिखेर चाहिँ हाम्रो जुन टिम थियो, हामी सबैले टिम खोज्यौँ र I think एकदमै लक्की भन्नुपर्छ, किरण दाई वाज सो ह्याप्पी। हामी सबै अचम्म पऱ्यौँ। 35जना केटाहरू जुन आए नि, तिनीहरू सबैमा क्यापासिटी थियो। उनीहरू आए, मेहनत गरे, सँगै गए। मेरो साथीहरू एकअर्कालाई एकदम हेल्प गरे होइन, हामी सबैले गऱ्यौँ र we approve Disney's work त्यतिखेर। I think we have to thank Kiran Joshi always for that कि उहाँले हामीलाई अपर्च्युनिटी दिनुभयो।
तेजस्वी, जस्तो कोर्सको कुरा गरौँ, यो त अब पढाइ नै हो, जहाँ चाहिँ दिएर पास गर्नुपर्छ होइन, अनि टेक्निकल्ली पनि प्रुफै गर्नुपर्ने कुरा हो।
हजुर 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 हजुर।
कोर्स के के हुन्छ, कस्तो हुन्छ, कसरी अध्ययन अध्यापन हुन्छ?
तपाईँको युजली हेर्दाखेरि सिम्पल कोर्स जस्तो हुन्छ, फोटोसप हुन्छ, किनभने Photoshop is a most powerful software, जहिले पनि जेमा पनि काम लाग्छ। त्यो फोटोसप त यति एडभान्स लेभलसम्म काम लाग्छ, छोडिदिनुहोस् होइन। अरूको प्रिमियर हाम्रो एडिटिङहरू हुन्छ होइन, अनि तपाईँको भिजुअल इफेक्ट्सको कोर्सहरू हुन्छ, अनि 3Dहरूको कोर्सहरू हुन्छ। अब रमाइलो हुन्छ इन्ट्रेस्ट गरेर पढ्यो भने। अब मान्छेलाई कति इन्ट्रेस्ट छ त्यसमा भन्ने कुराहरू हो।
2 इयर्स कि 3 इयर्स कोर्स?
हाम्रो 2 इयर्सको हुन्छ।
2 इयर्स।
हजुर,
2 इयर्स अध्ययन गऱ्यो भने एनिमेसन गर्न सक्ने बनेर निस्कन्छ एउटा विद्यार्थी।
उसको मेहनतमा पनि भर पर्छ होइन।
बेसिक विषय कति हुन्छन् एनिमेसनमा?
भिजुअल इफेक्ट्स हुन्छ, 3Dमा जान्छ, गेमिङमा जान्छ, त्यो भित्र पनि अरू ब्रान्चेसहरू हुन्छ। तपाईँलाई अघि भने अब म हड्डी हाल्ने डिभिजनमा थिएँ। त्यो डिभिजनमा हुँदाखेरि मेरो काम हड्डी हाल्ने, क्यारेक्टरलाई कसरी मुभमेन्ट गराउने, फेसियल एक्सप्रेसन्सहरू कस्तो हुन्छ, त्यो कसरी बनाउने भन्ने डिभिजन थियो। अरू लाइटिङ डिभिजन हुन्छ, टेक्सचरिङ डिभिजन, एनिमेसन, अनि तपाईँको भिएफएक्स भन्ने हुन्छ। एफएक्स भनेको तपाईँको ब्लास्टिङहरू, यो मुभिजहरूमा पड्काउने सड्काउने घरहरू, गाडीहरू पड्काउने, यो डिभिजन हुन्छ। तपाईँको केही नभए 12-15वटा मिनिमम डिभिजनहरू हुन्छ।
ती सबै नै अध्ययन गर्छन्, 2 वर्षमा अध्ययन हुन्छ
त्यो अध्ययन गरेर त्यसमा कुनमा स्पेसलाइज गर्न चाहन्छन् उनीहरूले, सबै पढिसकेपछि त एउटा खाका बुझिन्छ कि यो यसरी काम हुन्छ भनेर। मलाई केमा इन्ट्रेस्ट छ, उनीहरूलाई जेमा इन्ट्रेस्ट हुन्छ, हामी त्यसमा चाहिँ एक्स्ट्रा 18 मन्थ्सपछि 6 मन्थ्स चाहिँ उनीहरूलाई त्यसमा स्पेसलाइजेसन गराउँछौँ।
एनिमेसनमा।
हजुर,
अहिले युवाहरूको आकर्षण कस्तो देखिया छ एनिमेसनमा?
राम्रो छ, पहिलाभन्दा धेरै नै राम्रो छ, धेरै नै बुझेको छ होइन। अब त्यो पनि I believe सबैले बुझेर, गार्जेनहरूले पनि बुझेर अल्टरनेटिभ फिल्ड पनि छ जहाँ राम्रो फ्युचर छ होइन। गुगल गर्न सक्नुहुन्छ होइन, गेमहरूको इन्कम हेर्न सक्नुहुन्छ, एनिमेसनको कति स्कोप छ, किनभने राइट now अहिले गुगल छ, you can go search, जे मजाले सर्च गरेर भेट्न सक्नुहुन्छ। उहाँहरूले आफैले खोजेर के रहेछ कसो रहेछ, इन्ट्रेस्ट भएको भाइहरूले पनि मलाई यस्तो इन्ट्रेस्ट छ भनेर आउनुहुन्छ भने अहिले राइट now नेपालमा हामीले उहाँहरूलाई फ्युचर दिन सक्छौँ, जब अस्योरेन्स दिन सक्छौँ होइन। राम्रो पढिदिनु, तपाईँहरूको 2 इयर्सको कोर्स छ भने हामी तपाईँलाई 1 इयरभित्र पनि जब गरिदिइसक्छौँ, तपाईँ जब गर्दै कमाउँदै पढ्नुहोस्, त्यो अपर्च्युनिटी हामीले दिन्छौँ।
होइन? सो एक वर्षभित्रमै उनीहरूले मजाले जब पाएर काम गरेर कमाउन सक्छ, कमाउँदै फी पे गर्दै पढ्न सक्छ।
पढाउने जनशक्ति कस्तो छ, कति छ, उपलब्ध छ कि छैन, प्राप्य हो कि होइन, एभाइलेबल छ कि छैन जनशक्ति?
हजुर। अब रिसेन्टली अब हामी रेनमेकर्सको कुरा गर्दाखेरि there is a proper man power available होइन, हामीसँग छ। अब अरूको बारेमा खासै मैले भन्न सक्दिनँ, तर we have, र अरूसँग पनि छ होला, राम्रै प्रडक्टहरू आइरहेको छ, राम्रो काम गर्ने भाइहरू आइरहनु भएको छ। अहिले यत्रो स्टुडियोजहरूमा अब हामीसँगै काम गर्ने कतिहरू अहिले मलेसियामा हुनुहुन्छ and they are so well paid. तपाईँको मलेसियामा तपाईँको एराउन्ड 1500 USD above छ उहाँहरूको मिनिमम होइन। सो हामी चार पाँचजनै केटाहरू उहाँ राम्रो राम्रो केटाहरू जानुभएको छ। सो राम्रो छ फ्युचर, तर मेहनत गर्नु पर्यो।
भनेपछि यहाँ एनिमेसन अध्ययन गरेका विद्यार्थीहरूले विश्व बजारमा गएर रोजगारी प्राप्त गरेका छन्।
म चाहिँ हामीले कामै बाहिरको लागि गर्ने हो। अहिलेसम्म I think दुःख लाग्दो कुरा नेपाली इन्डस्ट्रीमा काम गर्न पाइएको छैन। इच्छा छ आफ्नै देशकोमा गरौँ भन्ने, तर फाइनेन्सियल टर्म्सहरू छ, हाम्रो देशमा गाह्रो पनि छ। अहिले हामीले पनि अहिलेसम्म काम गरेको भनेको विदेशी कम्पनीको लागि नै हो, र अब हामी विदेशी कम्पनीको लागि यहाँबाट काम गर्छौँ भने बाहिर गएर त्यही काम गर्न नसक्ने भन्ने त पक्कै हुँदैन। किनभने अहिले राइट now हामीले जुन कम्पनीमा जागिर दिन्छौँ यिनीहरूले पनि बाहिरबाट अहिले अलिभ आयरल्यान्डको कम्पनी हो, इन्सेसेन्ट रेन एलए क्यालिफोर्निया हो, हलिउडकै काम गर्ने कम्पनी हो, मार्कोज is Korean company हो, they work for Korean and they I believe तिनीहरूको डेमो रिलमा मार्कोजकोमा I saw the Jackie Chan's movie they work for होइन। सो अर्को भनेको आरएनडी ब्रिज छ, आरएनडी ब्रिज पनि जापानिज कम्पनी हो। अब अरू दुई चारवटा कम्पनीहरू छ, उनीहरू पनि बाहिरकै काम गरिरहेछ। सो यिनीहरू चाहिँ मलाई स्पेसिफिक थाहा छ, किनभने हाम्रो म्यान पावर जाने ठाउँहरू भयो यिनीहरू। सो यो कम्पनीहरू सबै बाहिरकै काम गरिरहेको हो। जब हामी यहाँ बसेर बाहिरको काम गर्न सक्छौँ, पत्याउँछन् भने उता गएर हामीले आफ्नो काम देखायौँ भने त किन पत्याउँदैनन्? त्यो त सिमिलरै कुरा भयो।
भनेपछि स्कोप त व्यापकै छ।
हजुर,
2 वर्ष मेहनत गरेर पढ्न सकियो र केही कुरामा आफू एक्स्ट्रा बन्न सकियो भने नेपालमै बसी बसी सजिलै डलर कमाउन सकिन्छ भन्ने कुरा बुझ्दा भयो होइन? यो स्कोपको क्षेत्रलाई हेर्दाखेरि कमाइको हिसाबले हेर्ने हो भने।
I think मेरो नेपालमा बसेर मजाले सकिन्छ। तपाईँको भिडियो आइप भन्ने साइट छ, मेरो साथी छ एकजना सचिन भन्ने, तपाईँ आफै गएर हेर्नुहोस्, he is the one of the number 13मा छ सचिन। उसको 20,000 एबोभ सेल छ, डलरमै सेल हुन्छ। भनेपछि तपाईँको एउटामा उसले $10 लिएर आयो भने पनि उसको इन्कम त त्यहाँ बकाइदा दिएको हुन्छ, मैले केही भन्न मिल्दैन। त्यहाँ गएर भिडियो आइप भन्ने साइट छ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हेर्नुहोस् होइन। तपाईँहरूसँग मोसन ग्राफिक्स क्यापासिटी छ, क्यामेरा भिडियो खिच्ने क्यापासिटी छ भने they will accept that too, र तपाईँहरूले पनि बेच्न सक्नुहुन्छ त्यहाँ। अनि सचिन is number 13। सचिनको त धेरै राम्रो, is good at motion graphics, one of the greatest animators भन्नुपर्छ, visual effects artist Sachin. So सचिनको पनि त्यहाँ गएर हेर्नुभयो भने you will see how much he earns.
हो कि हामी केही बेरमा तेजस्वी कुराकानी गर्छौँ गेम डेभलपिङको बारेमा, कहाँ कहाँ के के कसरी हुन्छ, नेपालीहरूले के के गरिरहेका छन्, अहिलेको युवाहरूको आकर्षण के छ, त्यो विषयमा कुराकानी गर्छौँ।
हजुर हजुर
श्रोता, मसँग एनिमेसनको विषयमा कुराकानी गर्नका निम्ति रेन मेकर्स एनिमेसन एकाडेमीका प्रमुख कार्यकारी अधिकृत र टेक्निकल डिरेक्टर तेजस राज जोशी हुनुहुन्छ। केही बेरमा हामी अन्तिम चरणको कुराकानी लिएर आउँछौँ। रेडियो कान्तिपुर सुनिरहनुहोला। यो अन्तिम व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ। 5:53 गएको समयको हाराहारीमा नेपालभित्र अनि संसारभरिबाट रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। एजुकेसन टकमा छौँ। आज हामीले एनिमेसनका बारेमा कुराकानी गरिरहेका छौँ। नेपालमा प्राप्त भइरहेको एनिमेसन शिक्षाको कुराकानी हो यो। मसँग रेन मेकर्स एनिमेसन एकाडेमीका CEO technical director Tejas Raj Joshi हुनुहुन्छ। अघि हामीले एनिमेसनको स्कोप कोर्सका बारेमा पनि लगभग कुराकानी गऱ्यौँ। तपाईँ आफै पनि सेल्फ गेम डेभलपर पनि हुनुहुन्छ।
हजुर
गेम डेभलपिङ के हो, कहाँ कहाँ हुन्छ? जस्तो कतिलाई मोबाइलमा मात्रै, पिसीमा मात्रै, म्याकमा मात्रै होइन, यो विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न।
हजुर।
कसरी गेम डेभलप गर्ने, इन्कम कसरी हुन्छ?
होइन, त्यसको बेचबिखन कसरी हुन्छ, त्यो प्रोसेस होला?
हजुर, होइन, गेम डेभलप भनेको 3D एनिमेसनै चाहिन्छ भन्ने छैन। फोटोसपमा सानो पिक्चर काटेर पनि गेम बनाउन सकिन्छ होइन, आइडियाज हुनु पऱ्यो। तर गेम बनाउनको लागि सबभन्दा जरुरी भनेको चाहिँ प्रोग्रामिङ हुन्छ। अब हाई एन्ड गेम बनाउनको लागि चाहिँ then you need 3D। तर गेम बनाउँदाखेरि एउटा चाहिँ फिजिक्स बुझ्नुपर्छ। तपाईँको फिजिक्स भनेको के हो भने केही कुरा केहीसँग ठोक्यो भने के गर्ने, यो सबै फिजिक्समा पर्छ होइन। मोर इम्पोर्टेन्ट चाहिँ फिजिक्सको बेस चाहिँ अलिकति राम्रो हुनुपर्छ। अर्को भनेको 3D integrate गर्ने गेमहरू भनेको तपाईँको एसेसन क्रिड होइन, अहिले मुभी पनि आयो Hitman and I think Prince of Persia. यो गेमहरूलाई चाहिँ 3D बनाउन चाहिँ हामीले नै गर्ने हो। हाम्रो जस्तै 3D को काम गर्ने टिमले नै 3D को त्यो क्यारेक्टर्सहरू बनाइदिने हो होइन। अनि त्यो क्यारेक्टरलाई चाहिँ कुनै एउटा गेम इन्जिन भन्ने हुन्छ। अब मैले काम गर्ने गेम इन्जिन युनिटी हो, अर्को गेम इन्जिन अनरियल छ, एक्सने छ होइन। अब यिनीहरूमा लिएर गएर मिक्स गरेर चाहिँ प्रोग्रामिङ गरेर त्यसलाई चाहिँ एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्स। किनभने हामीले गेममा चाहिँ के भनिदिनु पर्छ भने यदि यो मान्छेले यो ठाउँमा यो बटन थिच्यो भने यो क्यारेक्टरले यो कुराले यो गरोस्, यो चाहिँ एआई भन्छ, आर्टिफिसियल इन्टेलिजेन्स। यो चाहिँ बुझ्नुपर्छ।
भनेपछि अब नेपालमा पनि एनिमेसन शिक्षाको स्कोप छ युवाहरू आयो भने?
हजुर, डेफिनेटली छ। गुगलमा गएर खोज्नुहोस्, अहिले त झन् एकदम हाई छ, धेरै स्टुडियो छ र एकदमै धेरै म्यान पावर चाहिरहेछ, किनभने नेपालको जनशक्ति धेरै बाहिर गइदिरहेछ। हाम्रो एनिमेसन फिल्डमा चाहिँ मैले अघि अनियरमै भने कि कति भाइहरू बाहिर पनि हुनुहुन्छ होइन, उहाँहरू टिमै कतिजना बाहिर छ, बाहिरको मान्छेहरू पनि इन्ट्रेस्टेड भएर हाम्रो टिम लिएर गइरहनु भएको छ। भनेपछि यहाँ पनि यत्रो स्टुडियो खोलिरहेको छ भने डेफिनेटली एकदम धेरै स्कोप छ अहिले। यदि उहाँहरू आउनुहुन्छ, मेहनत गर्नुहुन्छ भने उहाँको फ्युचर सेक्योर गरिदिन सक्छौँ हामी।
जस्तो नेपालको बजारलाई लिएर हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने नेपालमा भिएफएक्स एनिमेसन गरेर सिनेमा बनायो भने बजारले धान्न सक्ने अवस्था देख्नुहुन्छ?
हजुर हजुर। अब राम्रो सिनेमा मैले लास्ट टाइम छक्का पन्जा हेरेँ, त्यस्तो मुभी छ, राम्रो इन्कम पनि गर्यो होइन। सो राम्रो चलचित्र बनायो भने डेफिनेटली हामी खुसी भएर हेर्न जान्छौँ। धेरै पछि हेर्न पाएँ, दुःख लाग्यो हलमा गएर हेर्न पाइनँ भनेर। सो हामीलाई पनि लाग्यो, यदि हाम्रो सबै डाइरेक्टर्सहरूले सबैले मेहनत गरेर राम्ररी काम गरिदिनु भयो भने नेपाली जनताले नेपाली चलचित्रलाई माया गर्छ भनेर त उहाँहरूले देखाइदिइसक्नु भएको छ। धेरै इक्जाम्पलै आइसक्यो नि। लुट, I think Shrikrishna श्रेष्ठजीको मुभीले पनि धेरै राम्रो काम गर्यो।
कोहिनूर।
हजुर, सो जनताले देखाउनु भएको छ कि तपाईँहरू राम्रो काम गरिदिनुहोस्, हामी हलमा आएर हाउसफुल गरी गरी लाइन लागेर हेर्छौँ भनेर त त्यो हामीले we can blame people for that. So राम्रो काम गरेकोलाई जहिले पनि एप्रिसिएट गरिदिनु भएको छ।
जस्तो तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो नेपालमा पनि एनिमेसनका कामहरू धेर थोरहरू भएका छन्, नेपालीहरू पनि गर्ने कोसिस गरेका छन् होइन, तर के भने नेपालीले गरेको कामलाई यहीँबाट प्रोडक्सन भएको कुरालाई चाहिँ त्यति महत्त्व दिएर नहेरेको नलिएको जस्तो हामीले पाउँछौँ।
हजुर हजुर हजुर
जस्तो बाहिर बलिउड या हलिउड कसैले एनिमेसन गरेर गऱ्यो भने त्यतापट्टि आँखा बढी छ होइन, नेपालीहरूले पनि काम गरेका छन् नि होइन त्यसमा?
हजुर हजुर। गर्नुभएको छ र बजेट जति र टाइम जति दिइन्छ नि हेर्दा ठिकै गर्नु भएको छ। उहाँहरूको पनि आफ्नै समस्या होला, अर्काको कुरामा नबोल्नु, मैले गरेको पनि छैन होइन, तर कोसिस गर्नु भएको छ र जुन बजेट छ त्यो अनुसार गाह्रो पनि छ, किनभने त्यो बजेटमा नहुने काम गर्नुपर्ने सिनारियो आउँछ। अब सबैले म गर्दिनँ हुँदैन भनेर हात उठाउनु पनि मिल्दैन, अब घरको चुलो बाल्नै पऱ्यो, त्यही गाह्रोले पनि गर्छन् होला होइन। तर डेफिनेटली हामीले यहीँको म्यान पावरले, I think I told you अघि अफलाइन भने मैले लुप भन्ने मुभीमा मेरो साथीहरू कुन्दनको नाम छ, अनुपको नाम छ होइन, बकाइदा लास्टमा हेर्नु सबैले क्रेडिट्समा छ, भिएफएक्स आर्टिस्टमा कुन्दन बस्नेत, अनुप साके एन्ड अदर्स अरूहरूको नाम छ होइन।
क्रेडिटमा छ सबै।
सो उनीहरूले त्यहाँ काम गर्न सक्छ भने त्यही मान्छेले यहाँ किन गर्न सक्दैन त होइन। मैले सचिनको एक्जाम्पल दिएँ, सचिनले त्यत्रो राम्रो इन्कम गर्छ, इन्टरनेसनलमा 13 नम्बरमा छ वर्ल्ड वाइडमा ऊ भनेपछि होइन, उसले यहाँ किन गर्न सक्दैन होइन। त्यो त मलाई सबभन्दा चित्त दुख्ने नेपालीले सक्दैन होइन, सक्छौँ, तर इन्भाइरोमेन्ट मिल्नु पर्यो, बजेट मिल्नु पर्यो, सबै कुरा मिल्नु पर्यो। त्यो भयो भने चाहिँ डेफिनेटली सकिन्छ। नसक्ने भन्ने अब कसरी नसक्ने भन्ने गरिरहेछन्, प्रुभै दिइसकेको छ मैले होइन।
सम्भव छ गऱ्यो भने होइन, भइसकेको छ।
सो छ, तर राइट मान्छेसँग उहाँहरूले आएर भेट दिनु पर्यो होइन, राइट टाइम दिनु पर्यो उहाँहरूले हामीलाई। सबै कुरा भन्दाखेरि ल तपाईँ मलाई यति टाइम दिनु, टाइम लाग्ने, मैले तपाईँलाई अघि प्रोसिजर जुन भने नि धेरै टाइम कन्ज्युमिङ प्रोसिजर हो, त्यो सबैले उहाँहरूले बुझेर आएर गरिदिनु भयो भने we definitely can promise them a good job.
Okay Tejasji, धेरै धन्यवाद। एनिमेसनको बारेमा थोरै भए पनि हाम्रा श्रोतालाई जानकारी दिने कोसिस रह्यो।
हजुर हजुर
तपाईँसँगको यो कुराकानी फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। आइदिनु भएकोमा धन्यवाद।
हजुर, धन्यवाद भूपेन्द्र।
श्रोता, म छुट्टी। आजका मेरा अतिथि रेनमेकर्स एनिमेसन एकाडेमीका प्रमुख कार्यकारी अधिकृत र टेक्निकल डिरेक्टर तेजस राज जोशीसँग आजको कार्यक्रम तपाईँका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। प्रतिक्रियाको अपेक्षा छँदैछ। प्रतिक्रिया दिनुभएकोमा धन्यवाद दिँदै गङ्गाको साथमा भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।